चौथो संस्करणको घडियाल काव्य उत्सव 2082मा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म बोमलाल गिरी। आज हामी यो काव्य उत्सवको दोस्रो सेसनमा पर्यटन प्रवर्धन कति भ्रम कति यथार्थ भन्ने विषयमा केन्द्रित रहेर यो बहस सुरु गर्दैछौँ। हामीसँग यो बहसका लागि दुईजना अतिथिहरू स्टेजमा आइसक्नु भएको छ। हामीमध्ये धेरैले सानो उमेरदेखि उहाँका चलचित्रहरू हेर्दै हुर्केको, अघि त वडाध्यक्षले समेत भन्नुभयो उहाँका चलचित्र हेर्दै हेर्दै हुर्केको, उहाँ जस्ताको तस्तै म बुढो भइसकेको पत्तै भएन भनेर वडाध्यक्षले पनि भन्नुभयो। यस्तो सदाबहार नायक जसले अहिलेसम्म 100 भन्दा बढी चलचित्रमा अभिनय गरेको छ। 35 वर्ष त उहाँको अभिनय क्षेत्रमै बितिसकेको छ। उहाँले 17 वर्ष अमेरिकामा बसेर काम गर्नुभयो, चलचित्र क्षेत्रमा काम गर्नुभयो, व्यावसायिक रूपले काम गर्नुभयो, आर्थिक हिसाबले अथवा आफ्नो जीवनस्तर उकास्ने हिसाबले पनि काम गर्नुभयो होला। तर जति बेला नेपालमा विनाशकारी भूकम्प गयो 2072 सालमा, उहाँले सोच्नुभयो कि अब मेरो आवश्यकता अमेरिकामा भन्दा पनि नेपालमै छ। म जस्तो मान्छे, म जस्तो बुझेको नेपाललाई आवश्यक परेको बेलामा म देशमा भएन भने मेरो केही अर्थ भन्ने सोच उहाँको मनमा पलायो र अमेरिकाको बसाई त्यागेर उहाँ 10 वर्ष अगाडि स्थायी रूपमा बस्ने गरी नेपाल फर्किनुभयो। त्यस्तो सदाबहार नायक सरोज खनाल आज हामीसँग हुनुहुन्छ। त्यस्तै छेउमा हुनुहुन्छ अर्को नायक जसले पर्यटन प्रवर्धनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। उहाँ पूर्व शिक्षक, कावासती नगरपालिकाको पूर्व उपप्रमुख, होमस्टे महासङ्घको केन्द्रीय अध्यक्ष र सरोज दाईसँगै चिनजान गराइरहँदा उहाँ पनि अर्को एउटा कलाकार। उहाँले संरक्षणसँग सम्बन्धित गीत गाउनुभएको छ, सङ्गीत भर्नुभएको छ र आफू थारू भएको हुनाले थारू भाषाको गीतमा र गीतहरू रचना गर्नुभएको छ। त्यस्तो अर्को कलाकार उहाँसँगै हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु यो दोस्रो चरणको।
धन्यवाद।
सरोज दाई, यहाँ सुन्दर हिम श्रृङ्खलाहरू छन्। विश्वकै अग्लो हिमाल सगरमाथा छ। गौतम बुद्ध जन्मेको देश पनि नेपाल नै। विश्वभर बहादुरी कमाएका गोर्खाली भनेर चिनिन्छ नेपालीहरूलाई। प्राकृतिक रूपमा हामी यति धनी देश, असाध्यै धनी छौँ। यस्तो अवस्थामा चलचित्रलाई पर्यटनसँग कसरी जोड्न सकिन्छ, तपाईँको यो लामो अनुभवले के भन्छ?
प्रश्नको लागि धन्यवाद। यो प्रश्नमा म जान्छु, तर त्योभन्दा पहिला यो कार्यक्रम जसको नाम घोडियाल काव्य महोत्सव 2082 राखिएको छ, जसको कारणले आज म तपाईँहरूको सामुन्ने छु, जसको कारणले म आज यहाँ स्पेसली यो प्राकृतिक चिकित्साको पवित्र भूमिमा बसेर तपाईँहरूसँग साक्षात्कार गर्न पाइरहेको छु, तपाईँहरूबाट केही कुरा सुन्न पाइरहेको छु, केही कुरा बुझ्न पाइरहेको छु। र म मेरो प्रश्नमा जानुभन्दा पहिला मैले यो घोडियाल काव्य महोत्सव भनेको हुनाले मैले अलिकति, म पनि साहित्य काव्यमा अलिकति रुचि राख्ने मान्छे हुँ, किनभने कलाकार हुँ। मैले के लेखेको थिएँ म त्यो सेयर गर्न चाहन्छु, त्यसपछि हामी हाम्रो बहसको मुद्दामा जान्छौँ। एकैसाथ चलिरहँदा प्रकृतिका क्रमहरू, एकैसाथ चलिरहँदा प्रकृतिका क्रमहरू, जीवन र जगतका रमझम र भ्रमहरू, बाँकी अस्तित्वबारे सोचिँदो रहेनछ।
केही नहुनु भनेको अरू पनि नहुनु हो। केही नहुनु भनेको अरू पनि नहुनु हो। हामी बाँच्न सिँगै पृथ्वी जिउँदो रहनुपर्छ। हामी बाँच्न सिँगै पृथ्वी जिउँदो रहनुपर्छ। हामी मात्र बाँचेर पुग्दैन, प्रकृति बाँच्नुपर्छ, घोडियाल पनि बाँच्नुपर्छ। अब म जान्छु तपाईँको प्रश्नमा। प्रश्नै कस्तो छ? कति भ्रम। सिनेमा भनेकै भ्रमको खेती हो। किनभने म जतिको अनुभव बोकेको मान्छेले सिनेमाको अनुभव मैले तपाईँहरूको अगाडि ढाक्न सक्दिनँ। म सिनेमामा धेरै वास्तविक कुराहरू कम हुन्छन्। तपाईँहरू केही गाउँको एकजना नायक हुनुहुन्छ, अहिले उहाँलाई हामी महानायक भनेर चिन्छौँ। उहाँले एकमुखी पनि हान्न पर्थेन, हे भनेर कराउँदाखेरि 10जना मान्छे लड्थ्यो। त्यो भनेको भ्रम हो, त्यो रियल लाइफमा हुँदैन। त्यस कारण म नढाँटिकन मेरो आत्माले जे देखेको छ, जे बुझेको छ, म तपाईँहरूसँग सेयर गर्छु। र मैले दुःखका साथ भन्नुपर्छ, हाम्रो सिनेमा जगतले पर्यटनमा खासै उल्लेखनीय काम गरेको छैन। त्यो मैले दुःखका साथ स्वीकार्नुपर्छ। आज मैले गरेको छ भनेर ढाँटेँ भने पनि तपाईँहरूले पत्याउनुहुन्न। त्यति भन्दा भन्दै पनि केही नगरेको चाहिँ होइन है। तपाईँहरू कतिजनाले म अमेरिकाबाट फर्केर आएपछि गरेको दोस्रो चलचित्र प्रेमगीत भन्ने फिल्म कतिजनाले हेर्नु भएको छ? त्यो चलचित्र हामीहरूले मुस्ताङमा लगभग 60%, सिनेमाको 60% मुस्ताङमा छायाङ्कन गरेका थियौँ। मुस्ताङ भन्ने ठाउँ पहिला मुक्तिनाथको मन्दिर अवस्थित एउटा पवित्र भूमि हो भन्ने मात्रै जनमानसमा त्यो चेतना थियो। तर हामीले जतिखेर प्रेमगीत बनायौँ, रिलिज गऱ्यौँ, हो हामीले हाम्रो पहुँच छैन, विदेशमा हाम्रो सिनेमा हेरिँदैन। तर नेपाली पर्यटक यति भित्र्यायौँ, यति भित्र्यायौँ कि आजको दिनमा हामी त्यो चलचित्रमा काम गर्ने कोही पनि कलाकार मुक्तिनाथ जाँदाखेरि हामीलाई हरेक चिज फ्रीमा त्यहाँको बासिन्दाले दिनुहुन्छ। त्यो अर्थमा चाहिँ नि हामीले पनि केही टेवा पुर्याएका छौँ कि जस्तो लाग्छ मलाई। तर अघि नै मैले सुरुमा भने, सिनेमा भ्रमको खेती हो। अर्को कुरा यो इन्टरटेनमेन्ट माध्यम हो। आफ्नो पारिवारिक कारणले, देशको गन्जागोल स्थितिले, अनेक समस्याले, अनेक व्यवधानले हामी एकछिन भए पनि रमाउन भनेर सिनेमा हलमा जान्छौँ। त्यस कारण यो इन्टरटेनमेन्टको माध्यम हो। तर हामीले गरेनौँ भन्दैमा हुन त यो कुरा भन्न मैले लाज मान्नुपर्छ तपाईँहरूको अगाडि। तर विश्वले चाहिँ नि नेपाललाई यो क्षेत्रमा धेरै सहयोग गरेको छ।
त्यो विषयमा म पछि फेरि आउनेछु अझै। जस्तो हामीले हलिउड र बलिउडका चलचित्र जति प्रतिस्पर्धा गर्न सक्दैनौँ, हाम्रो व्यापार त्यति ठुलो पनि छैन, आर्थिक हिसाबले पनि हामी त्यति ठुलो महँगा चलचित्रहरू निर्माण गर्न पनि सक्दैनौँ, त्यो यथार्थ हामी सामु छ। तर पनि हामी जति चलचित्रहरू निर्माण गरिरहेका छौँ, जस्तो तपाईँले अघि भर्खर भन्नुभयो प्रेम गीत, त्यस्तै केही चलचित्रहरू जसलाई हामीले विभिन्न भाषामा डबिङ गरेर होला, विभिन्न स्थानमा छायाङ्कन गरेर होला, त्यो हिसाबले पनि प्रचार प्रसार गरेर पर्यटक भित्र्याउने काम त गर्न सक्छौँ नि, कति गरिरहेका छौँ त्यो चाहिँ।
एकदमै सक्छौँ। अहिलेको सिनारियोमा कमसेकम मैले चाहिँ नि मैले गरेका सिनेमालाई, जस्तै उहाँ होमस्टे अध्यक्ष हुनुहुन्छ, तपाईँलाई त मैले भनिराख्नु पर्दैन त्यो कुरा। नेपालको पहिलो होमस्टे भएको ठाउँ यहाँ उपस्थित कतिजनालाई थाहा छ, मलाई थाहा छैन।
स्याङ्जाको सिरुबारीमा हामीहरू कोसे ढुङ्गा भन्ने चलचित्र अब केही दिनपछि, केही महिनापछि प्रदर्शनमा आउँछ। हामीहरू लोकेसन हन्टिङको सिलसिलामा धेरै ठाउँ गयौँ, तर हामीलाई के लाग्यो भने यो यस्तो ठाउँ हो जो चाहिँ नि पर्यटकबाट एकदमै लुकेर बसेको छ, जबकि त्यो नेपालको पहिलो होमस्टे हो र हामी यहीँ सुटिङ गरौँ र यो ठाउँलाई प्रवर्धन गरौँ भनेर हामीले पुरा सिनेमा त्यहीँ सुटिङ गरेर म फर्केको धेरै दिन पनि भएको छैन, 15-20 दिन भयो। अन्त यस किसिमबाट बिस्तारै हाम्रो पहुँचले अघि तपाईँले भन्नुभएको जस्तै हामी त्यति खर्च गरेर सिनेमा बनाउन सक्ने स्थितिमा पनि छैनौँ र सिनेमा हेर्ने बहुसङ्ख्यक नेपाली अहिले देशमा हुनुहुन्न, दुःख कारण भन्नुपर्छ। देशको परिस्थितिले गर्दाखेरि सम्पूर्ण युवाहरू विदेश पलायन हुनु परिरहेछ। नेपाली सिनेमा हेर्ने भनेको उहाँहरूले हो। मैले अलिकति पछि यहाँहरूलाई प्रश्न गर्छु, तपाईँहरूमध्ये कतिजना सिनेमा हलमा नजानु भएको कति वर्ष भयो भनेर म सोध्छु पनि। हाम्रो ग्रेजुअली दर्शक पनि घटिराख्नु भएको छ। एउटा उखान छ नि, किन चाउरिस मरिच आफ्नै रागले भने, हामी आफ्नै रागले चाउरिरहेछौँ। त्यसले गर्दाखेरि मैले सुरुमै भने म ढाड्दिनँ, हामीले त्यति ठुलो टेवा पुर्याउन सकेको मैले अनुभव गरेको छैन।
चलचित्र हेर्ने दर्शकहरू घटिरहेका छन् तर बनाउने क्रम चाहिँ घटेको छैन नि।
अघि मैले भने हामी यो पर्यटनप्रति अथवा देशलाई अलिकति त्यस्तो खालको सिनेमा त बनाएको छ, पोलिटिकल अवेरनेस बढाउने खालको सिनेमा त बनाएको छ अहिले, तर त्यतापट्टि चाहिँ नि उही गीत गाउनु पऱ्यो भनेदेखि हिमालको छेउछेउमा जान्छौँ, नाच्छौँ, गाउँछौँ, त्यति मात्रै गरेका छौँ होइन। तर सिनेमा बनाउनु भनेको आजको मितिमा नेपालमा एउटा ठुलो रिस्कको बिजनेस हो। हाम्रो मार्केट सानो हुँदाहुँदा पनि हाम्रो एक्सपेन्सेस चाहिँ एकदम बढ्दै गइरहेछ। एउटै नायकले 50 लाख लिने, एउटै नायिकाले 30 लाख लिने, अनि 2 करोडभित्र फिल्म बनाउनु पर्ने। यदि 2 करोडभन्दा बढी जाने बित्तिकै त्यो प्रड्युसरले अर्कोचोटि फिल्म बनाउने आँट गर्दैन। स्वर्णिम सर हुनुहुन्छ, अब अर्थ सम्बन्धी उहाँलाई थाहा छ। त्यो आर्थिक भारको कारणले, अलिकति हाम्रो दर्शक घट्नुको कारणले हामी जुन उद्देश्यले अगाडि बढिरहेका छौँ त्यो नम्बरको आधारमा यसलाई आकलन नगरौँ र हाम्रो उद्देश्य पुरा भएको छैन।
हजुर प्रेमजी, जस्तो हामीले आज जुन विषय उठाइरहेका छौँ पर्यटनलाई अलिकति हामीले चलचित्रसँग जोड्न खोजेका छौँ। तपाईँ जुन क्षेत्रमा सक्रिय भएर लागिरहनु भएको छ, तपाईँ संरक्षणको क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ र होमस्टे महासङ्घको केन्द्रीय अध्यक्ष पनि। जब पर्यटक आउँदैनन् तपाईँहरूको होमस्टेको अर्थ छैन। यो खास गरी चलचित्रलाई पर्यटनसँग जोडेर हेर्दाखेरि तपाईँको पेसा अथवा पर्यटन व्यवसाय होमस्टेको सम्बन्ध चाहिँ कस्तो हुँदो रहेछ?
धन्यवाद छ हजुरलाई प्रश्नको लागि। र आज विशेष गरेर यो घडियाल काव्य उत्सव 2082, अब यो प्राकृतिक चिकित्सालयमा आउँदाखेरि मलाई सम्झना आउँछ कि यो कोभिडको बेलामा झन्डै मैले बोर्डरबाट 700 जना मान्छे चाहिँ गाडी चलाएर ओसारेर लिएर आएँ। धेरै मान्छेलाई मैले यहाँ लिएर आएँ, धेरै मान्छेहरू स्वस्थ भए। यहाँ अघि आउँदा पनि मैले सम्झाएको थिएँ। र आज के खुसी छु भने अब एकदमै एउटा देशमै चर्चित जो कलाकार, जो नायक सरोज सरसँग मैले भेट्ने मौका पाएँ। र विशेष गरेर आज यो पर्यटन र अब यो चलचित्रको हिसाबले केही कुराहरू चाहिँ छलफल बहस भन्ने विषयमा सरले मलाई क्वेसन पनि गरिसक्नु भएको छ। मैले एउटा सानो टपिक्सबाट सुरु गर्छु। यो आँखैभरि हरियाली, डाली डाली चरा, वनैभरि जीवजन्तु, स्वर्ग जस्तै घर, देखिरहन पाए हुन्थ्यो जीवन रहेसम्म, लेखिरहन पाए हुन्थ्यो विश्व सम्पदामा। आज त्यस हिसाबले मैले केही नेपाली गीतहरू पनि संरक्षणका चाहिँ बाहिर लिएर आएको छु, केही थारू गीतहरू पनि मैले गाएको छु। अहिले भर्खरै केही दिन पछाडि मलाई लाग्छ 2 दिन 3 दिन पछाडि करिब नेपाली चाहिँ दुईवटा चाहिँ यो कन्जर्भेसन र यो लाइभलीहुडको हिसाबले गीतहरू पनि गाएको छु। र आज सरले प्रश्न गरे जस्तै यो पर्यटन व्यवसाय भनेको यो प्रचार प्रसारको व्यवसाय हो। आज पत्रकार साथीहरू हुनुहुन्छ यहाँ, आज चलचित्रका साथीहरू हुनुहुन्छ। सरले भने जस्तै मेरो अलिकता फरक केही कुराहरू चाहिँ छ। जस्तै चलचित्रको हिसाबले हामीले त्यो छायाङ्कन गर्ने क्रममा जुन डेस्टिनेसनमा जान्छौँ हामीले, जहाँ हामीले छायाङ्कन गर्छौँ, त्यो छायाङ्कन गरिसकेपछि त्यो चिज प्रदर्शन गर्दाखेरि ठुलो भोल्युमबाट त्यो डेस्टिनेसनको प्रचार हुन्छ, त्यो ठाउँको प्रचार हुन्छ। अघि सरले छुस्स भन्नुभएको थियो। अहिले तपाईँहरू साथीहरूलाई मैले सानो एउटा अनुरोध गरेँ, अहिले भर्खरै करिब 2 दिन 3 दिन अगाडि एउटा यो उनीको सिलाइ भन्ने एउटा चाहिँ फिल्म चाहिँ बाहिर आएको छ, उनको स्वेटर भन्ने त्यो फिल्म आएको छ, जुन कि यो पाँच थरमा तपाईँको चाहिँ यो सुटिङ भएको छ।
उनको स्वेटर
र यो काफ्ले भन्ने एउटा गीत छ, जुन जहाँ तपाईँको त्यो गीतमा जुन सिन तपाईँको चाहिँ उहाँहरूको छ, ताकि त्यहाँ तपाईँको मान्छेहरू जाँदै जाँदैन थियो। अहिले त्यो फिल्म बाहिर आइसकेपछि त्यो ठाउँमा यति धेरै घुइँचो लागेछ मान्छे हेर्नको लागि। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने कहिलेकाहीँ त्यो चलचित्रमा तपाईँको त्यो सुटिङ गर्दाखेरि त्यो खिचेको डेस्टिनेसन त्यो ठाउँ हुन्छ। जस्तै अब यहीँको कुरा गरौँ भने, नवलपुरको कुरा गरौँ भने, जस्तै पिपरहर सामुदायिक होमस्टे यहाँ छ, चितवन राष्ट्रिय निकुञ्ज त्यहाँ छ, नारायणी त्यहाँ छ, अमलटारी होमस्टे यहाँ छ, मानव एकछिन देवचुली डाँडा त्यहाँ छ। यस्तो खालको सिनहरू तपाईँको भइदियो यो कहाँ छ, अथवा यहाँको कुनै यो थारू समुदायको अथवा कुनै अन्य समुदायको त्यो कल्चरहरूलाई ब्याकग्राउन्डमा राखेर यो कहाँ छ, अथवा सामान्य स्टिक डान्स नै पछाडि यो कहाँ छ भन्ने छ मान्छेहरूलाई। त्यस कारणले सिनेमा जगतबाट पनि तपाईँको चाहिँ पर्यटन प्रवर्धन हुन्छ। जस्तै अहिले होमस्टेहरूमा सरले आफैले भन्नुभयो सिरुबारी धेरै ठाउँमा तपाईँको चाहिँ साथीहरूले चाहिँ सुटिङ गरिराख्नु भएको छ, त्यसले पनि एक खालको चाहिँ ल त्यहाँ के रहेछ है जाउँ है घुम्नलाई भन्ने मान्छेलाई एट्र्याक्सन चाहिँ गरिरहेको छ। यति कुरा मैले राखेँ।
भनेको सिनेमाले गर्न सक्ने हो, चाहने हो भने चाहिँ गर्न सक्दो रहेछ, जति गर्नुपर्ने हो त्यति चाहिँ गर्न सकेको छैन भनेर सरोज दाले स्वीकारिसक्नुभयो, तर चाहने हो भने चाहिँ गर्न सक्दो रहेछ भन्ने चाहिँ तपाईँको अनुभवले भोगाइले पनि देखाउँछ।
त्यो एक्ज्याक्ट हो, किनभने म देशको पूर्वदेखि पश्चिम हरेक ठाउँमा जान्छु। मेरो एउटै मात्र उद्देश्य के छ भने वन वन्यजन्तु प्राकृतिक स्रोत साधनको संरक्षण गर्नुहोस्, त्यहाँका धार्मिक पुरातात्विक चिजहरूलाई जोगाउनुहोस्, त्यहाँ भएका सांस्कृतिक कुराहरूलाई चाहिँ संरक्षण गर्नुहोस्, आफ्ना भाषा धर्म संस्कार संस्कृति रीतिरिवाजलाई संरक्षण गर्नुहोस् र आफ्नै गाउँमा आफ्नै ठाउँमा तिनै चिजलाई व्यवस्थापन गर्दै तिनै चिजलाई संरक्षण गर्दै अबका युवाहरू अबका महिला दिदीबहिनीहरू विदेश नजानुहोस्। तपाईँ आफ्नै गाउँमा आफ्नै ठाउँमा चाहिँ सानो सानो थोरै थोरै पैसाको लगानीबाट होमस्टे व्यवसाय गर्नुहोस्, पर्यटन व्यवसायमा लाग्नुहोस् भन्ने मेरो अभियान हो। आज करिब करिब झन्डै देशभरि 1500वटा होमस्टेहरू खुलेका छन्। कहिले गर्व लाग्छ तपाईँको। जस्तै नवलपुरमा मैले अघि भने गण्डकी प्रदेशमा 332वटा होमस्टेहरू छन्। त्यस हिसाबले पनि बिस्तारै बिस्तारै एउटा प्रचार प्रसारको माध्यमबाट हामीले अघि पनि मैले भने यति राम्रो ठाउँ, यति सुन्दर ठाउँ जहाँ कि विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्ज छ। नेपालमा 752वटा गैँडा पाइन्छ, जुन कि 694वटा गैँडा यहीँ पाइन्छ। जस्तै मैले अघि भने 300 करिब 62वटा तपाईँको घडियाल कोहीको कुरा गरेको थिएँ, करिब यो 198बाट बढ्दै गयो। अब यति चुनौती छ जम्मा 3वटा मेल छ होइन। जस्तै हामीसँग 355वटा बाघ छ यहाँ नेपालमा भने 128वटा यहीँ छ।
यो विषय
त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने अब पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण ठाउँ, यी चिजहरूलाई पनि हामीले चाहिँ लिएर जान सक्यौँ भने
अनि यो मेरो छलफलको अर्को विषय नै छँदैछ, तपाईँसँग पछि आउँछु नि।
हस्, thank you, thank you.
अहिलेको पुस्ता कस्तो भयो भने नेपाली चलचित्रभन्दा हिन्दी र अङ्ग्रेजी चलचित्रहरूमा अलि बढी रुचि राख्ने, त्यो हिसाबले त नेपाली दर्शकहरू नै हलसम्म पुग्दैनन् भने चाहिँ हामी हलिउड र बलिउडका चलचित्रहरू हलमा देखाउने र नेपाली करेन्सी विदेश पठाउने काम मात्र भयो। नेपाली करेन्सी नेपालमा रोक्नको लागि, राख्नको लागि जब पर्यटक भित्रन्छन्, पर्यटक भित्रपछि त्यो आर्थिक हिसाबले मुलुक समुन्नत हुन्छ। तर यसरी हामी विदेशी चलचित्र देखाएर नेपालको पैसा विदेशै पठाउँछौँ भने त हाम्रो तपाईँहरूको भूमिकामाथि अलिकति प्रश्न उठेन?
एकदम उठ्यो, तर म अलिकति अगाडि जान्छु। यहाँ पर्यटन पर्यटन भन्ने कुरा उठिरहेछ। हामीले पर्यटन कसलाई भन्ने? आन्तरिक पर्यटक बाह्य पर्यटन होइन, मैले हाम्रो पहुँच नभएको भनेको बाह्य पर्यटन, किनभने नेपाली कुनै पनि सिनेमा हाम्रो कतिवटा बोर्डरको छेउमा जो नेपालभित्रै पर्छ तर बोर्डरमा हेर्दैन, बोर्डर पारीको त कुरै बिर्सिदिनुहोस्, त्यो पर्यटकलाई हामीले तान्न सकेका छैनौँ।
दुवै
अहिले मैले प्रेम गीतको उदाहरण दिएँ नि, जस्तै सिरुबारीको उदाहरण, आन्तरिक पर्यटनमा हामीले हाम्रो सिनेमाले ठुलो सहयोग गरेको छ, त्यो चाहिँ म भन्न सक्छु, गौरवका साथ भन्न सक्छु। अघि सरले नै भन्नुभयो उनको स्वेटरको गीत छायाङ्कन हुने ठाउँमा कोही मान्छे जान्थेनन्, त्यो गीत छायाङ्कन भएपछि त्यहाँ मान्छे जान थाले। तपाईँको हाम्रो स्टुडियोकै रूपमा रहेको पोखरा, जहाँ मेरो पहिलो चलचित्रदेखि अस्ति भर्खर गरेको त्यही कोसेढुङ्गाको लास्ट दिन पोखरामा आएर सिद्धिएको थियो। मतलब यो ठाउँको प्रवर्धनको लागि हामीले गरेका छौँ, नगरेको होइन। तर मेरो कन्सर्न विदेशी पर्यटकमाथि छ। तपाईँले हलिउड बलिउडको कुरा गर्नुभयो, हामीमध्ये कतिले हेरेका छौँ त्यो फिल्म मलाई थाहा छैन, 14 पिक नथिङ इम्पोसिबल भन्ने। मेरो घर यहाँबाट धेरै टाढा छैन, मेरो घरको छेउमा जन्मेको एउटा भाइ यो चाहिँ सिनेमा गर्नुभयो, के पूर्जा उहाँको नाम, विश्वले हेर्थ्यो सिनेमा। त्यसपछि नेपालमा यो हिमालको चढ्ने मान्छेहरूको सङ्ख्या एकदमै बढ्दै गयो, किनभने उसले कमसेकम त्यति कुरामा चाहिँ हामी गौरव गरौँ कि एउटा नेपालीले खेलेको फिल्म हो त्यो भनेर। भले हामीले बनाउन सकेनौँ, हाम्रो अघि नै मैले भने विभिन्न बाधा व्यवधानले गर्दाखेरि हामी त्यत्रो लगानीमा त्यो सिनेमा बनाउन सक्थेनौँ, तर हिज लकी उसले त्यस किसिमको प्रड्युसर पाउनुभयो जसले गर्दा नेपालमा पर्वतारोहीहरूको सङ्ख्या, तपाईँ त्यो आँकडा हेर्नुहोस्, त्यो सिनेमा चलेपछि वात्तै बढेको छ। अर्को एउटा सिनेमाको म तपाईँलाई उदाहरण दिन्छु, क्याराभ्यान भन्ने फिल्म, जसले चाहिँ अस्कर अवार्ड सिद्ध जित्यो।
जसले त
अब त्यसपछि लगतै 2 वर्ष अगाडि उचाइ भन्ने फिल्म बनायो, जसमा आदरणीय अमिताभ बच्चनले काम गर्नुभएको थियो, डेनीले काम गर्नुभएको थियो। कमसेकम डेनी भारतीय भए पनि नेपाली भाषी हुनुहुन्छ, यसमा हामी गौरव गर्छौँ। मतलब यस किसिमबाट हामीले नसके पनि विश्वले नेपालमा पर्यटन भित्र्याउन सिनेमाको माध्यमबाट सहयोग गरिराख्नु भएको छ।
तपाईँले भनेकै कुरासँग अलिकति अझै जोड्छु म। हलिउड र बलिउडका थुप्रै चलचित्रहरू छायाङ्कन नेपालमा नभएका होइनन्, जस्तो देवानन्दको हरे राम हरे कृष्ण, अमिताभ बच्चनको खुदा गवाह, महान, अनिल कपुरको युद्ध, गोविन्दाको एक हसिना एक दिवाना, अक्षय कुमारको बेबी लगायत थुप्रै चलचित्रहरू नेपालमा छायाङ्कन भएका छन्। नेपाल चलचित्र प्राविधिक सङ्घका अनुसार त झन्डै 4000देखि 5000को सङ्ख्यामा अहिलेसम्ममा विदेशी चलचित्रहरू नेपालमा छायाङ्कन भएका छन्, जसले त्यसमध्ये पनि तपाईँले भर्खरै एउटा क्याराभान चलचित्रको त नाम लिनुभयो, जसले विश्वमा नेपाललाई चिनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। त्यस्तै Lord Buddha, A Night Train to Kathmandu, The Golden Child, Barak, 7 Years in Tibet, The Fall, Beyond the Edge लगायत थुप्रै अङ्ग्रेजी चलचित्रहरूमा पनि नेपाली सिन देख्न सकिन्छ।
तपाईँले अघि त्यो बिचमा काटे, सरी, त्यो नाउँ दिइराख्नु भएको छ नि, यी सिनेमाले सिर्फ मनोरञ्जन दिने हो, यसले हाम्रो पर्यटनलाई सहयोग गर्दैन। मैले जसको नाम लिएँ त्यसले चाहिँ नि हाम्रो पर्यटनलाई सहयोग गरेको छ, विदेशी मुद्रा भित्र्याएको छ। किनभने ती सिनेमा हेरेर विश्वभरिका मान्छेहरू नेपाल आएर यो ठाउँ कहाँ होला, यो पिक कसरी चढ्ने होला, पर्वतारोहीको अघि मैले तपाईँलाई उनै दिएँ, कतिजना त्यो सिनेमा आइसकेपछि अब यो सबै फिल्म सुटिङ भयो भन्दैमा यसले हामीलाई सहयोग चाहिँ गरेको छैन। अघि तपाईँले गर्नुभएको थियो हाम्रो पैसा विदेश गयो भने यिनीहरू चाहिँ त्यो क्याटेगोरीमा पर्छन् जसले हाम्रो पैसा लाने मात्रै हो, यिनले पैसा भित्र्याउँदैन।
त्यसमध्ये एउटा दक्षिण भारतीय फिल्म थियो, सायद 10 गिने से पहिले भन्ने थियो। त्यसमा चाहिँ 100 जना जति भारतीय कलाकार र प्राविधिक आएर नेपालमा सुटिङ गरेका थिए र 3 हप्तासम्म चाहिँ काठमाडौँमा सुटिङ भएको थियो।
होइन, त्यो होइन, हाम्रो सब्जेक्ट के छ भने आज पर्यटन भएको हुनाले हो, उहाँहरू आउनुहुन्छ, सिनेमा बनाउनुहुन्छ, हाम्रो प्राविधिक हाम्रो कलाकारहरूले काम गर्न पाउँछन्, आर्थिक आर्जन हुन्छ, त्यो अर्को पाटो हो। तर हामी पर्यटनमै जाने हो भने यस्ता सिनेमाले केही गर्दैन।
नेपाली पैसा लैजाने मात्र।
श्रद्धेय स्वर्णिम वाग्ले हुनुहुन्छ, मेरो लागि एउटा आदर्श पुरुष हो। सौभाग्यवश उहाँले जुन क्षेत्रबाट चुनाव जित्नुभयो त्यो मेरो बुवा जिजुबुवाको जन्मथलो, मेरो रुट त्यही नै हो। र उहाँबाट मैले भोलि अघि उहाँले आफैले स्वीकारिसक्नुभयो, आज मेरो भोइस पुग्ने ठाउँमा म छैन, मलाई लाग्छ छिटै पुग्नुहुन्छ होला। पुगेको दिन उहाँसँग म यस बारेमा कुरा गर्छु, किनभने हामीलाई नेपाल सरकारबाट कुनै पनि किसिमको संरक्षण छैन। विशुद्ध व्यावसायिक रूपले प्रड्युसरहरू आउनुहुन्छ, चलचित्र बनाउनुहुन्छ, जब व्यवसाय गरिसकेपछि मुनाफा त खोज्नुहुन्छ, अनि जे चिज चल्छ जे चिज बिक्छ त्यसैको पछाडि लाग्नुहुन्छ। उहाँलाई देशको चिन्ता, पर्यटनको चिन्ता के पनि हुँदैन। उहाँलाई चिन्ता के हुन्छ भने मेरो 2 करोड रुपियाँ लागेको छ, यो 2 करोड म कुन आर्टिस्ट राखेर कसरी इन्टरटेनमेन्ट दिएर, यसमा मैले भन्न खोजेको भने सरकारको पनि त्यत्तिकै दायित्व हुन्छ। यसलाई हामी एउटा यस्तो सिनेमा बनाउन नसक्ने होइन, प्राविधिक पनि हुनुहुन्छ हामीसँग, कलाकार पनि हुनुहुन्छ, तर हामी कहाँ खुम्च्या छौँ भने नि बजेट। यदि सरकारले हामीलाई ल यस्तो सिनेमा बनाऊ जो संसारभरिको पर्यटकलाई नेपाल क्षेत्र भित्र्याउनलाई मद्दत गर्छ भनेर अलिकति सपोर्ट गरिदियो भनेदेखि हामी अगाडि बढ्न तयार छौँ।
हामीले यो चलचित्रलाई पर्यटनसँग जोडेर बहस गरिरहेका छौँ र पटक पटक यो विषय उठ्नुको कारण पनि त्यही नै हो। जस्तो हामी यति नजिकका प्राकृतिक हिसाबले यति धनी छिमेकीहरू छौँ भारतको। भारत लाग्छ विश्वमै सबैभन्दा बढी चलचित्र निर्माण गर्ने मुलुकमा दोस्रोमा पर्छ। हामी यति नजिकैको छिमेकी भएर त्यसलाई हामी अलिकति पनि ग्र्याब गर्न सकेनौँ त्यो अवसरलाई। भारतीय कलाकारहरू अथवा भारतीय सिने उद्योगका उद्योग प्रायः यसो स्विजरल्यान्ड लगायत अन्य अन्य मुलुकहरूमा जाने गर्छन्। त्यस्ता सिनहरू हामीसँगै छन्, हामी त्योभन्दा अझ सहज छौँ, नेपाल आउन झन् सजिलो छ। त्यस्तो अवस्थामा पर्यटनलाई प्रवर्धन गर्ने हिसाबले चाहिँ त्यो छायाङ्कनको पाटो अथवा त्यो प्रचार प्रसार गर्न नसकेर, सेवा सुविधा दिन नसकेर अथवा नीतिगत समस्या हो कि के कारणले चाहिँ हामी भित्र आउन सकेका छैनौँ?
तपाईँले लास्टमा भन्नुभयो यति झमेला छ नि विदेशबाट आउने सिनेमा मेकर्सहरूलाई नेपालमा सिनेमा बनाउन, उनीहरू त्यो एयरपोर्टमा ओर्लिने बित्तिकै तपाईँलाई थाहा छ त, मैले भनिराख्नै पर्दैन, सब मुख बाहिर बसिरहेको हुन्छ, ओहो डलर, ओहो भारू, अनि त्यो सबैको मुख बाको मुख थुन्दा थुन्दै उसको आधी उधी बजेट त त्यहीँ सिद्धिन्छ। ह्यारासमेन्टको कारणले धेरै आउन चाहन्छन् नेपालमा सिनेमा बनाउन, तर जुन नीति नियम छ, नीतिगत त्रुटिहरू छ, त्यसले गर्दाखेरि हामीहरूले उनीहरूलाई welcome गर्न सकिरहेको छैनौँ। र एउटा सिनेमा बनाउन आउँछ, त्यो सिनेमाले जुन ह्यासल खपेर जान्छ नि, त्यो त उसको इन्डस्ट्रीभरिको मान्छेले थाहा पाउँछ, ओहो नेपालमा फिल्म बनाउन जाँदा त यस्तो प्रब्लम छ भनेर। त्यसपछि अर्को मान्छे आउँदैन। सबभन्दा हामी मार खान्छौँ हाम्रो नेपालको नीतिबाटै।
एकद्वार नीति नहुँदा पनि समस्या भयो।
यस,
प्रेमजी, जस्तो तपाईँ त जनप्रतिनिधि भएर पनि काम गरिसकेको मान्छे, सिनेमा विदेशी सिनेमाहरू नेपालमा सुटिङ गराउन पाउँदाखेरि पनि आर्थिक हिसाबले अथवा प्रचार प्रसारका हिसाबले फाइदा नै हुन्छ नेपाललाई। तर जति बेला त्यो चलचित्र निर्माणको लागि अनुमति लिनुपर्ने हो, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट अनुमति लिने र जुन ठाउँमा सुटिङ गर्नुपर्ने हो स्थानीय पालिकाहरू अथवा प्रदेश सरकार, विभिन्न तहका सरकारहरूबाट पनि अनेक खालका झमेलाहरूले पनि यो प्रक्रिया अगाडि बढ्न नसकेको जस्तो देखिन्छ। तपाईँलाई के लाग्छ, कहाँनिर हो समस्या, कसले के गर्नुपर्ने थियो?
अब हजुरले उठाएको विषय निकै महत्त्वपूर्ण विषय छ। अघि उहाँ सरले पनि भन्नुभएको छ। अब खासै साथीहरू बाहिरबाट आइसकेपछि नेपालमा सुटिङको लागि एक हिसाबले उहाँहरू चाहिँ बसिरहँदा पर्यटन व्यवसायमा आर्थिक कुराहरू चाहिँ व्यवस्थापन हुने कुरा एउटा विषय रह्यो। अर्को कुरा के छ भने सस्टेनेबल लामो समय होइन उहाँहरूको आर्थिक कुरालाई चाहिँ अब पुग्ने गरी अथवा चाहिँ नेपालमा चाहिँ सुटिङको हिसाबले अलि म्यानेजमेन्ट लामै समय बस्ने गरी केही केही कानुनी कुराहरूको चाहिँ केही अल्झन चाहिँ छ। अब हाम्रो सरकार तीन तहको सरकार छ, अब केन्द्रमा, प्रदेशमा, स्थानीय तहमा। मलाई लाग्छ स्थानीय तहमा आइसकेपछि उहाँहरूले अनुमति लिनुपर्छ। स्थानीय तहको अनुमति लिइसकेपछि उहाँहरू चाहिँ सुटिङमा जाने हो। र केही सानो एउटा चाहिँ अब नम्सकै कानुनी व्यवस्था अथवा चाहिँ अब सम्बन्धित पालिकाले केही काम गर्नको लागि केही कार्यविधिहरू बनाएको हुन्छ कानुनलाई टेकेर। अब कतिपय अब वडामा, कतिपय अब पालिकामा अब त्यो काम गर्न जाँदाखेरि अब पालिकामा गइसकेपछि अब फ्याट्टै चिमेको काम चाहिँ नहुने अथवा चाहिँ वडामा गइसकेपछि पालिका जान पर्ने सिफारिस गर्नुपर्ने केही चाहिँ झन्झटिला कुराहरू छन्। अब यो कुरालाई चाहिँ अब सहजताको लागि अब वडामा पुगिसकेपछि अब नेपाल सरकारले लिनुपर्ने राजस्व नीतिगत रूपमा कानुनी व्यवस्था जे छ त्यसलाई टेकेर हामीले चाहिँ अनुमति दिएर चाहिँ काम गर्न सकिन्छ। यसलाई सहज बनाउनुपर्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने अब पालिकाबाट पनि तपाईँको माथि सिफारिस गर्नुपर्ने हुन्छ यो अनुमतिको लागि, केही केही समस्याहरू छन्। त्यस कारणले यो नीतिगत कुरालाई चाहिँ एक दर एक प्रणालीबाट काम गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो अनुरोध हो। यदि अल्झन छ भने यो गाँठोलाई चाहिँ फुकाउनुपर्छ भन्ने मेरो अनुरोध हो।
यसरी नीति तथा कार्यक्रममा एकद्वार नीति मार्फत कार्यक्रम गर्नुपर्छ भनेर यस अघिको सरकारले पनि नीति कार्यक्रममा समावेश गरेको थियो र अहिले पनि त्यो कार्यक्रममा अहिलेको सरकारको नीति तथा कार्यक्रममा समावेश गरिएको छ। तर बजेट अहिले एलोकेट गर्ने अवस्थामा चाहिँ त्यो देखिँदैन। यो समस्या चाहिँ खासमा सङ्घीय सरकार, प्रदेश सरकारको हो कि नेताको नियतमा समस्या हो कि अथवा सम्बन्धित क्षेत्र नबुझेको व्यक्ति त्यहाँ हुँदाखेरिको समस्या हो?
अब पोलिटिक्सतिर म जाँदिनँ। अब यसमा खास के छ भने अब यो नीतिगत कुराहरूमा अब जो साथीहरू हुनुहुन्छ त्यहाँ उहाँहरूको त्यो सम्बन्धित त्यो कामको लागि होइन अब बजेट विनियोजन गर्नुपर्छ भने कतै ध्यान नपुगेको हो कि भन्ने मलाई लाग्छ।
होइन, धेरै कुरा चाहिँ पोलिटिक्ससँगै जोडिने भएको हुनाले थोरै मैले जोड्न खोजेको हो।
त्यस हिसाबले अलिकति यसलाई गहिरो रूपमा अध्ययन गरेर उहाँले चाहिँ बजेटको व्यवस्था चाहिँ गर्नुपर्छ। र यो पर्यटनका विषयहरू र यो चलचित्रका विषयहरू यी पनि महत्त्वपूर्ण विषयहरू हुन् र यसलाई पनि हामीले चाहिँ म्यानेजमेन्ट र व्यवस्थापनको लागि शीर्षकमा मात्र नभएर चाहिँ बजेटकै सिलिङ पनि ल्याउनुपर्छ भन्ने हिसाबले यो कुरा चाहिँ उहाँले बुझिदिनुपर्छ। यति मेरो चाहिँ अनुरोध हो।
नेपाल पर्यटकीय मुलुक भए पनि पर्यटन क्षेत्रबाट खासै लाभ लिन चाहिँ नेपालले अहिलेसम्म सकेको छैन। यहाँ वार्षिक जति पर्यटकहरू भित्रिन्छन् तिनीहरूको बसाइ लम्ब्याउने अथवा तिनीहरूलाई सेवा सुविधा उपलब्ध गराउने, तिनीहरूले आफ्नो देशमा फर्केपछि प्रचार प्रसार गराउने, नेपाल राम्रो छ, शान्त छ, सुन्दर छ भन्ने हिसाबले प्रचार प्रसार गरेर भित्रिएका पर्यटकहरूको बसाइ पनि हामी लम्ब्याउन सकिरहेका छैनौँ।
अब यसमा खास के छ भने मैले अघि पनि भनिसकेँ, यो प्रचार प्रसारको माध्यम पनि हो। हामीले सरकारले यसलाई हाम्रो देशमा भएका यो जुन प्राकृतिक स्रोत साधनहरू छन्, हामीसँग जे छ त्यो चिजलाई तपाईँको चाहिँ प्रचार प्रसारको हिसाबले राष्ट्रिय अन्तर्राष्ट्रियसम्म पुर्याउन जरुरी छ। र यो प्रचार प्रसारको माध्यमले हामीले अगाडि लिएर जान सकेनौँ भने अब पर्यटकहरू यहाँ आउँदैनन्। र अर्को कुरा तपाईँको चाहिँ सम्बन्धित ठाउँमा गइसकेपछि यो एक्टिभिटिजसँग जोडिएका कुराहरू हुन्छन्। जस्तै पर्यटकलाई चाहिँ मैले 2 दिन, 3 दिन, 5 दिन, 7 दिन, 15 दिन त्यो राख्नको लागि मसँग कार्यक्रमहरू हुनु पर्यो। त्यस कारणले अब हाम्रा एक्टिभिटिजहरूलाई पनि पर्यटन व्यवसायलाई क्याच गरेर त्यस्तो खालको चाहिँ कार्यक्रमहरू बनाउनु जरुरी छ। र बाहिर हामीले प्रचार प्रसारको हिसाबले पनि प्रचार गर्न सक्यौँ भने र यता हामीले एक्टिभिटिजलाई चाहिँ राम्रो म्यानेजमेन्ट गरेर हामीले चाहिँ पर्यटकलाई खुसी बनाउन सक्यौँ भने बिस्तारै बिस्तारै पर्यटकहरू बढ्दै जाने हो।
सम्झँदै हामीले अघि स्विजरल्यान्डको कुरा गर्दै थियौँ। भारतीय चलचित्रहरू किन धेरै स्विजरल्यान्डमा छायाङ्कन हुन्छन् भन्ने कुरा जोड्दै थियौँ। मैले सुनेअनुसार चाहिँ एकजना चलचित्र निर्देशक, भारतीय निर्देशक यश चोपडा थिए, उनलाई त्यहाँको एम्बेसडर बनाइयो। एम्बेसडर मात्र बनाइएन, उनको मृत्यु मरणोपरान्तलाई चाहिँ स्विजरल्यान्डमा एउटा प्रतिमा बनाइयो र त्यहाँ जति पनि भारतीय पर्यटकहरू जान्छन् त्यहाँ एउटा फोटो खिच्ने अथवा प्रचार प्रसार गर्ने एउटा माध्यम बन्यो। त्यस्तै हामीले पनि आकर्षित गर्नको लागि केही गर्न सक्थ्यौँ कि?
अघि मैले एउटा सिनेमाको नाउँ ल्याएको थिएँ, नथिङ इम्पोसिबल भन्ने। पोसिबल इम्पोसिबल भने के पनि हुँदैन, तर त्यो भन्दै गर्दा तपाईँले भारत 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 भन्नुभयो, त्यो मित्र राष्ट्र हो। कति मान्छेलाई अब अरू देशको बारेमा कुरा गर्दाखेरि नराम्रो लाग्न सक्छ, तर उनीहरू हामीभन्दा धेरै अगाडि गइसकेका छन्। मलाई राम्रोसँग याद छ, जतिखेर मैले 50 सालमा प्रेम पिण्ड भन्ने फिल्म खेलेको थिएँ, त्यो सिनेमा चलेको बेलामा भारतबाट रङ्गिला भन्ने सिनेमा थियो र हामीले हिम्मतका साथ फिल्म जुदाएर त्यो सिनेमालाई मटियामेट भन्छ नि गरेर पठाएका थियौँ। त्यो स्थितिको नेपालको सिनेमा क्षेत्र आज कुनै पनि भारतीय सिनेमा आउँदाखेरि कुनै पनि producer, Nepali producer, Nepali cinema भागमभाग गर्नुपर्ने स्थिति छ। त्यसमा भारतसँग हामी तुलना नगरौँ। हामीसँग जे स्रोत साधन जुन मार्केट हाम्रो छ, हामीले त्यसैमा बेस्ट गर्ने कोसिस गर्ने हो। र अहिले आएर एज ए चलचित्रकर्मी मैले सिनेमामा देखाउन नसके पनि अहिलेको युग भनेको सामाजिक सञ्जालको युग हो। सबभन्दा सजिलो फास्ट संसारभरि पुग्न सक्ने इन्स्टाग्राम, फेसबुक, ट्विटर, हामी त्यतापट्टि किन नजाने? म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। म 3 दिन भयो काठमाडौँ फर्केको, त्योभन्दा पहिला महेन्द्रनगरमा थिएँ एउटा सिनेमाको सुटिङमा। शुक्लाफाट भन्ने ठाउँ अर्को एउटा निकुञ्ज हो, तपाईँहरूले चिन्नु भएको छ होला, सुन्नु भएको छ होला। हामी त लकी चितवनको नेसनल पार्कमा मान्छेहरू, टुरिस्टहरू प्रशस्त आउनुहुन्छ। त्यहाँ अहिलेसम्म हार्डली 100जना पर्यटक पनि, विदेशी पर्यटक त्यहाँभित्र भिजिट गर्न जानु हुँदैन रहेछ। अनि मलाई त्यहाँको मेयरज्यूले, सिडिओज्यूले त्यहाँभित्र घुमाउन आउनुभयो। मैले 12 सिँगे लगभग मेरो पछाडि, त्यो दिन म लकी 12 सिँगे लगभग 1200 बाह्रसिँगे मेरो पछाडि थियो। मैले त्यो भिडियो खिचेर त्यहाँ न्यारेसन गरेर हालेको एक दिनमा 6 लाख मान्छेले हेर्नुभयो। त्यस कारण हामी सिनेमा सिनेमा भनेर पछाडि नलागौँ। अबको युग भनेको डिजिटल युग हो, जहाँबाट हामी पर्यटकहरू भित्र्याउन सक्छौँ यो देशमा। जसरी हामी जुन माध्यमबाट हामी पर्यटक मतलब विदेशीसम्म पुग्न सक्छौँ, त्यो माध्यमहरू के के छ त्यसलाई खोजौँ। महाकाली नदीमा राफ्टिङ हुन्छ भने तपाईँलाई थाहा छ? मैले गरेर आएँ, मैले पोस्ट गरेँ, 8 लाख मान्छेले हेर्नुभयो 2 दिनमा। सबैजना काठमाडौँको मान्छेले के छ, महाकालीमा राफ्टिङ हुन्छ, त्यो त इन्डियाको होइन, त्यो इन्डियाको आधा हो, आधा हाम्रो रहेछ। त्यहाँको स्थानीयहरूले पहल गर्नुभयो। नदीको ठिक बिचबाट यतापट्टि देब्रेपट्टि नेपाली राफ्टरहरूले राफ्टिङ गर्न पाइन्छ, उतापट्टि इन्डियनले गर्छ। यस्ता कुराहरू जुन भोलि सिनेमामा देखाउन नसकेका र छिटोभन्दा छिटो मान्छेहरूसम्म पुग्नको लागि यस्ता मिडियमहरू छन् जसलाई हामी युज गरौँ। उहाँ चौधरी हुनुहुन्छ, थारू भाषा बोल्नु हुँदो रहेछ, मलाई गौरव लाग्यो। म पनि तपाईँ जत्तिकै बोल्छु है थारू भाषा चाहिँ। मैले त्यो कल्चरलाई प्रमोट गर्न अस्ति भर्खर एउटा रसोद्विग भन्ने फिल्म थियो, त्यसमा मैले थारूको रोल गरेको थिएँ, डुङ्गा चलाउने। डाइरेक्टरले के भन्नु भने डायलग चाहिँ नि नेपालीमै बोल्नुपर्छ दाइ, तपाईँ थारू कल्चरमा फिल्म बनाउने, डायलग नेपालीमा किन बोल्ने? म थारू भाषामै सबै डायलग मैले थारू भाषामा बोलेको छु त्यो फिल्ममा। यसरी हो कल्चर प्रमोट गर्ने तरिका। यो सिनेमा बनाउने अथवा होमस्टे खोल्ने मान्छेको मात्रै दायित्व होइन, हजुर सबैजनाको। यो ठाउँलाई प्रमोट गर्नलाई, यो चिकित्सा उसलाई प्रमोट गर्नलाई एक दिन आएर हरेक व्यक्तिले एउटा भिडियो बनाएर अथवा यसको बारेमा केही बोलेर पोस्ट गरिदिनुहोस् त, किनभने हामी कहाँनिर कमजोर भइरहेछौँ भने नि हामीले सूचना आदान प्रदान गर्न सकिरहेको छैनौँ। म एउटा के जानकारी दिन चाहन्छु भने म चाहिँ thanks God, मलाई अहिलेसम्म अस्पताल जानु परेको छैन। म अहिलेसम्म एक चक्की औषधि खान्न, तर मैले थाहा पाएँ यो ठाउँको बारेमा। मेरो दिदी बिरामी हुनुभयो, मेरो दिदीले यहाँ उपचार गरेर जानुभएको छ एक महिना बसेर, र त्यसको बारेमा मैले लेखेको थिएँ, तपाईँहरूसम्म आइडिया आएन। सम्भवतः त्यसले केही हेल्प गरेको थियो होला र उहाँहरू आउनुभएको थियो होला, अरू मान्छेहरू पनि। त्यस कारण म यहाँहरू सबैलाई रिक्वेस्ट गर्छु, सिनेमाको आफ्नै बाध्यता छ, हामी कलाकारको आफ्नै बाध्यता छ विभिन्न कारणवश, तर हाम्रो पहुँच केमा छ त्यसमा जोड दिउँ र सक्दो पर्यटकलाई त्यसमा भित्र्याउँ। विदेशी होस् आन्तरिक होस्, आन्तरिकमा त हामी ठिकठाक छौँ मेरो विचारमा। हाम्रो कमजोरी पहुँच विदेशमै पुगिरहेको छैन र अहिलेको मिडियमले त हरेक घरको लगभग एकजना छोरा होस् या छोरी विदेशमा हुनुहुन्छ अहिले, उहाँको विदेशी साथी पनि हुनुहुन्छ होला। तपाईँले छोरालाई पठाउनुहोस्, छोराले उसको साथीलाई देखाउँछ, विदेशी साथीलाई, त्यसलाई इन्ट्रेस्ट लाग्यो भने नेपाल घुम्न आउँछ। त्यसरी जाउँ।
आन्तरिक पर्यटकको भित्र्याउन कति सफल भएको छौँ भएको छैनौँ भन्ने कुरा त प्रेमजीलाई अलि बढी थाहा होला। तपाईँ त होमस्टे राष्ट्रिय महासङ्घको अध्यक्ष, पोहोर साल महासङ्घ होमस्टे स्थापना भएको 10औं वर्ष प्रवेश गरेको अवसरमा तपाईँहरूले अमलटारीलाई पुरै गाउँलाई नै होमस्टेमा परिणत गर्नुभयो। त्यो परिणत गर्ने मात्र काम भयो कि आन्तरिक बाह्य पर्यटकको पनि ल्याउन सफल हुनुभयो?
अब यसमा सरले भने जस्तै करिब झन्डै झन्डै यो 10-11 वर्षको यो दौरानमा करिब 1,36,000 भन्दा बढी आन्तरिक र बाह्य पर्यटकहरू चाहिँ आउनु भएको छ। त्यहाँका स्थानीय जनताहरूको त्यो जीवनशैली छुट्टै हिसाबले परिवर्तन भएको छ। त्यस हिसाबले एउटा के गर्व लाग्छ भने एकजना घरमा बस्ने महिला दिदीबहिनी र बुवा आमा युवा साथीहरूले आफ्नै घरमा भएका जो चिजहरू छन् त्यसलाई व्यवस्थापन गर्दै पाहुनालाई आतिथ्य प्रदान गरेर चाहिँ आर्थिक समृद्धिको बाटोमा लाग्नु भएको छ। एउटा निकै ठुलो अवसर हो, निकै ठुलो खुसीको कुरा हो। त्यस हिसाबले पनि अहिले हामीले एउटा अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे स्थापना गरिसकेपछि अहिले हामीले त्यस ठाउँमा एउटा नयाँ कन्सेप्टबाट होमस्टे भिलेजको रूपमा हामीले चाहिँ डेभलप गर्ने भन्ने हिसाबले हामीले कार्यक्रम अगाडि बढायौँ। त्यो गाउँ नै होमस्टे छ। सुरुमा हामीले 18वटा घर थियो भने अहिले 34वटा घर पुगेको छ।
अनि सङ्ख्यात्मक हिसाबले बढी हुनु मात्र त्यो सफलता हो कि अथवा
र म भन्दै जान्छु र तपाईँको यसलाई 50वटा पुर्याउने लक्ष्य छ भने अहिले त्यहाँ पर्यटकहरूको चाहिँ आगमन राम्रो बढेको छ। आन्तरिक पर्यटकहरू, विदेशी पर्यटकहरू पनि तपाईँको आउने क्रम चाहिँ बिस्तारै राम्रो भएको छ। अब अहिले यो 2 गतेदेखि पछाडि करिब 4 दिनसम्म झन्डै 500 जना तपाईँको चाहिँ आन्तरिक पर्यटकहरू त्यहाँ बसाइ छ। भनेपछि त्यहाँको जनजीवन, त्यहाँका चाहिँ पर्यटकीय हिसाबले डेभलपको हिसाबले निकै एउटा महत्त्वपूर्ण भूमिका चाहिँ होमस्टेले खेलेको छ र यो राम्रो भएको छ भन्ने मेरो बुझाइ छ।
तपाईँ केन्द्रीय अध्यक्ष भएको हुनाले नवलपुरको मात्र नभएर देशभरको होमस्टेको अवस्था कस्तो छ?
देशभरिको कुरा गर्ने हो भने झन्डै झन्डै 1500 होमस्टेहरू छन्। सबै 1500वटा होमस्टेहरू सबैमा एकनासको त्यसरी अब पर्यटकहरू गएका छन् भन्ने त होइन, र करिब करिब मलाई झन्डै झन्डै करिब करिब 1000 जति होमस्टेहरू अहिले राम्रोसँग चलेको भन्ने हामीले अनुमान पाएका छौँ। जस्तै अहिले म सरले भने जस्तै अब पहाडतिरको कुरा गर्ने हो भने सिरुबारीको कुरा गरौँ, अन्य पोखरातिरका चाहिँ अब को कुरा गरौँ, घान्द्रुकको कुरा गरौँ, होइन, अन्य तपाईँको अन्य अन्य ठाउँको कुरा गरौँ, पूर्वतिरको कुरा गरौँ, देशभरि मान्छेहरू अहिले होमस्टेमा चाहिँ आउने क्रम चाहिँ बढेको छ।
फुजुरुङ गाउँ अमेजिङ प्लेस।
जस्तै अस्ति भर्खरै मैले यो एउटा कार्यक्रमको आयोजना गरेका थिएँ पश्चिममा, सुदूरपश्चिम प्रदेश स्तरीय तपाईँको चाहिँ होमस्टे महोत्सवको कार्यक्रम गरेका थिएँ र सांस्कृतिक कार्यक्रमहरू पनि जोडेका थिएँ। त्यहाँ कलाकार साथीहरूलाई पनि बोलाएका थियौँ। झन्डै झन्डै तपाईँको त्यो कार्यक्रमले अहिले पश्चिममा तपाईँको चाहिँ राम्रो होइन पर्यटकहरू तपाईँको अहिले आउने क्रम बढेका छन् र अहिले यो 7, 8, 9 मैले पोखराको सिक्लेसमा चाहिँ कार्यक्रम राखेको छु। देशभरिका मान्छेहरू त्यहाँ बोलाउँदैछु। त्यसले पनि तपाईँको मलाई लाग्छ पोखरामाथि सिक्लेसमा त्यो कार्यक्रम भइसकेपछि व्यापक रूपमा प्रचार हुन्छ। मैले अघि पनि भने प्रचार प्रसार नै हो यसको एउटा माध्यम। त्यस कारण देशव्यापी रूपमा होमस्टेलाई सबै साथीहरूले माया गर्नुभएको छ। अब यो एउटा लोकलसँग होइन, अर्ग्यानिक चिजसँग जोडिएको छ। त्यस कारणले
ठ्याक्कै यहाँनिर जस्तो टिचर र घोङ्गी खाने ठाउँमा चाहिँ अन्य चाउचाउ र बिस्कुट, अनि मही र दही खाने ठाउँमा चाहिँ के भन्छ फेन्टा र कोक खुवाउने काम पनि गरिन्छ भन्ने हिसाबले यो मैले उठाउन खोजेको प्रश्न चाहिँ जस्तो होमस्टे सञ्चालन कार्यविधि छ नि, त्यो कार्यविधि अनुसार चाहिँ होमस्टेहरू अहिले सञ्चालन हुन सकेनन् कि?
हजुर हजुरले उठाएको विषयहरू केही केही विषयहरू चाहिँ छन्। सबै कुराहरू सबै साथीहरू अब यसलाई कहीँ कहीँ कमी कमजोरी होला। तर एउटा कुरा के छ भने होमस्टे भनेको हामीले एकदमै बुझ्नुपर्ने विषय छ। होमस्टे भनेको स्थानीय स्तरमा रहेका स्रोत साधनको परिचालन गर्दै त्यहाँको खानपान, रहन सहन, चाल चलन, रीतिरिवाज, संस्कार संस्कृति होमस्टे हो। तर कतिपय ठाउँमा होमस्टेमा अब हजुरले भने जस्तै अब उहाँहरूले पाउनुपर्ने तालिमका होइन अब नपुगेको हुनसक्छ। र अहिले कस्तो छ भने एउटा यो ठ्याक्कै यो लहर जस्तो पनि चलेको छ। हजुरलाई मैले भनिहालेँ, कस्तो छ भने हरेक गाउँपालिकामा अब अथवा चाहिँ अब नगरपालिकामा होइन अब वडाहरूमा कि यसो एउटा बस्ती भयो भने त्यहाँको भौगोलिक अवस्था चाहिँ राम्रोसँग अध्ययन नगरिकन ल यहाँ त होमस्टे खोल्दै राम्रै हुन्छ। त्यस कारणले अब कतिपय तपाईँको अब यसलाई हामीले चाहिँ त्यहाँको भौगोलिक अवस्थाको, त्यहाँको वातावरण, त्यहाँको के छ त्यो कुरा अध्ययन गरेर तपाईँको चाहिँ हामीले होमस्टे खोल्न जरुरी छ। त्यस कारणले कतिपय ठाउँमा अब नेपाल सरकारबाट, सम्बन्धित पालिकाबाट, स्थानीय सरकारबाट, प्रदेशबाट जति तालिम दिनुपर्ने हो, होमस्टेको जुन कार्यविधिहरू छ त्यो हामीले उहाँलाई बुझाउनु पर्ने हो। थोरै यो कुरामा अझ पनि सरकार चाहिँ लाग्नुपर्ने चाहिँ त्यही।
हामी जुन ठाउँमा बसेर अहिले पर्यटन र होमस्टेको कुराकानी गरिरहेका छौँ, हामी नारायणी वारी बसेर यो बहस गर्दै गर्दा नारायणी पारी अथवा सौरा, जहाँ वार्षिक झन्डै सबैभन्दा धेरै पर्यटक भित्र्याउने क्षेत्रमध्ये तेस्रो स्थानमा पर्छ सौरा, त्यहाँका पर्यटकलाई हामी थोरै मात्र पनि अथवा मध्यवर्ती क्षेत्र यहीँ छ, नारायणी वारी र पारी मात्र न विभाजित छौँ, त्यहाँका पर्यटकलाई थोरै पनि हामी भित्राउन सक्ने हो भने अझै राम्रो हुन्थ्यो कि त्यो चाहिँ हामी किन गर्न सकिरहेनौँ, कहाँनिर चुकेका छौँ हामी?
मेरो त यस्तो अनुरोध छ, नवलपुर जिल्लाको विषयको बारेमा मैले कुरा गरेँ। अब खास स्थानीय सरकारले ठुलो अपनत्व लिनु जरुरी छ। अब गण्डकी प्रदेशको हिसाबले पनि प्रदेशले पनि यसलाई ठुलो अपनत्व लिनु जरुरी छ। हामी कहीँ कहीँ अल्झेका छौँ। मैले यसरी सर्टकटमा भने हामीलाई के थिङ्किङ छ भने अहिले पनि चितवन राष्ट्रिय निकुञ्ज घुम्न जानको लागि म चितवनै जानुपर्छ, सौरै जानुपर्छ भन्ने छ। र हामीले पनि नवलपुर जिल्लाका स्थानीय सरकारका साथीहरूले नवलपुर जिल्लासँग चितवन राष्ट्रिय निकुञ्ज जोडिएको छ, यहाँ चाहिँ चितवन राष्ट्रिय निकुञ्ज सजिलै घुम्न सकिन्छ, चितवन राष्ट्रिय निकुञ्जमा भएका वन र वन्यजन्तुहरू सजिलै देख्न सकिन्छ, सलल हामीसँग नारायणी बगेको छ भन्ने हिसाबले हामी प्रचारको हिसाबले पछाडि छौँ। त्यस हिसाबले यदि विगतमै हामीले चितवन राष्ट्रिय निकुञ्ज हामीसँग छ हामीले भन्दै हिँडेको भए, प्रचार प्रसारको माध्यमबाट अगाडि बढेको भए मलाई लाग्छ त्यहाँका पर्यटकहरू अझ यहाँ धेरै ठाउँमा अझ डेस्टिनेसन चेन्ज हुन्थ्यो। त्यस हिसाबले मैले तपाईँहरूलाई एउटा अनुरोध गरेँ, डन्डामा एउटा गेट बनाउँदाखेरि एउटा गेट त्यहाँ बनाएका थियौँ। त्यो गेटमा चितवन राष्ट्रिय निकुञ्ज, अमलटारी उपभोक्ता समिति, अमलटारी होमस्टे प्रवेशद्वार भनेर लेखेका थियौँ। मान्छे धेरैले प्रश्न गर्थे चितवन राष्ट्रिय निकुञ्ज किन यहाँ लेखेको, यो लेख्नै नहुने कुरा लेखिएको छ भन्थे मान्छे। खास के हो भने यहाँको वाइल्ड लाइफ टुरिज्मको हिसाबले निकै महत्त्वपूर्ण डेस्टिनेसनको हिसाबले हेर्नु चितवन राष्ट्रिय निकुञ्ज हो। त्यस कारणले गर्दाखेरि अब हामीले यसलाई चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हामीसँग छ, हामीसँग वनहरू छन् पर्याप्त मात्रामा, हामीसँग यहाँ वाइल्ड लाइफहरू पर्याप्त मात्रामा चितवन राष्ट्रिय देख्न सकिन्छ। यसलाई प्रचार प्रसार मात्र गरिदिने हो भने पनि त्यहाँका पर्यटकहरू आउँछन्। अहिले सरले भने जस्तै 10% त होइन, केही केही पर्सेन्ट चाहिँ चितवन राष्ट्रिय निकुञ्ज घुम्न आउने साथीहरू चितवनमा भन्दा पनि नवलपुर चाहिँ आउने गरेका छन्। यति चाहिँ मैले अनुरोध गरेँ।
सरोज दाइ, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अब अन्त्यमा तपाईँले अघि सुरुमा अलिकति नीतिगत कुराहरू पनि समस्याको रूपमा देखाउनु भयो। त्यो नीतिगत कुराहरू भन्नाले के के पर्छन्, नेपालले अथवा हामीले गर्नुपर्ने अथवा सम्बन्धित निकायले गर्नुपर्ने कुराहरू त के के देखिन्छ, चुनौतीहरू के छन्, यसलाई कसरी समराइज गर्नुहुन्छ?
त्यो सिनेमाको विषयमा कि पर्यटनको विषयमा?
सिनेमासँगै पर्यटन जोडौँ।
सिनेमाको विषयमा भन्नुपर्दा नेपालमा संसारमै नभएको ट्याक्स सिस्टम छ। मनोरञ्जन ट्याक्स संसारको सबभन्दा महँगो नेपालमा छ। प्रड्युसरको लाइक एउटा प्रड्युसरले भनेको थियो नि, अस्ति सारङ्गी भन्ने फिल्म भयङ्कर चल्यो, 100 करोड कमायो भनेर। हामी बाहिर आम बस्ने पब्लिकले पनि के सोध्छौँ भने ओहो त्यो फिल्मले 100 करोड रुपियाँ कमायो भन्छ, तर बिचरा प्रड्युसरको हातमा पर्छ 35 करोड रुपियाँ, अरू सबै हल नेपाल सरकारलाई जाने गरेको छ। होइन, भोलि हामीले पनि संसारकै सिनेमासँग विदेशमा प्रदर्शन गरेर आर्थिक आर्जन गर्न सक्ने स्थितिमा पुग्दाखेरि यो ट्याक्स ठिक छ। तर आज त हामी त भर्खर हिँड्न थालेका छौँ, दौडिने कुरा त संसार दौडिन थालिसक्यो, हामी भर्खर बामे सर्दैछौँ। त्यसकारण यो कुरालाई मनन गरेर हरेक नीतिहरू, राजनीतिक कुरा नगरौँ भन्दा पनि नीति त गएर राजनीतिसँग जोडिन्छ। त्यसले गर्दाखेरि अब उहाँले एकचोटि श्रेष्ठ सोच्नुपर्ने भइसक्यो। र अघि हामीले अलिकति कुरा पनि गऱ्यौँ कि विदेशी निर्माताहरू धेरै इच्छुक हुनुहुन्छ नेपालमा सिनेमा बनाउन, यहीँ प्रड्युस गर्न, नेपाली सिनेमै बनाउन पनि हुनुहुन्छ। तर यहाँको नीतिहरूले गर्दाखेरि एकदमै गाह्रो छ। जस्तै एक वर्ष पहिला प्रेम गीत 3 बन्यो, मैले एक खेलेको थिएँ, जसलाई नेपाली र हिन्दी भाषामा बनाइयो। इन्डियामा त्यो हिन्दी भाषामा त्यो चलचित्र प्रदर्शन गर्न कुनै व्यवधान आएन, जबकि त्यो त उनीहरूको लागि विदेशी फिल्म हो नि। 100% नेपाली कलाकर्मी, नेपाली टेक्निसियन, सिर्फ भाषा मात्रै हिन्दीमा राखेको भरमा नेपालमा त्यो सिनेमा प्रदर्शन गर्न दिएन। यस्तो नियम छ। यसलाई अलिकति सरकारमा बस्ने मान्छेहरूले सोच्नुपर्छ, किन आफ्टर अल सिनेमाको टिकटले पनि ट्याक्स तिरेको छ, म एज ए कलाकार पनि ट्याक्स तिर्छु, उहाँहरूले त 3-4 तिरबाट ट्याक्स आउने उद्योग हो यो। र यो उद्योगलाई हामीलाई चाहिँ नि त्यो सोकेसमा राख्ने गहनाको रूपमा मेरो खल्तीमा छ एउटा कार्ड, अहिले मलाई नेपाली चलचित्र क्षेत्रको वरिष्ठ कलाकार भनेर दिएको छ। र त्यो कार्ड लिँदाखेरि मैले के के बेनिफिट्स पाउँछु भन्दाखेरि तपाईँले एयरपोर्टमा जाँदा भिभिआइपीमा राखिन्छ भनियो। अस्ति 42 डिग्रीको गर्मी थियो यो महेन्द्रपुर जाने धनगढी एयरपोर्टमा, म पनि त्यो एसी रुममा बस्न पाउँछु होला भनेर दङ्ग पारेर गएँ। भित्र देश दौडामा निस्किनुभएका नेताहरू हुनुहुँदो रहेछ, उहाँहरू टनाटन, उहाँहरू 7 जना, उहाँहरूलाई स्वागत गर्ने झोलेहरू 15 जना, कोठा भरियो, मैले इन्ट्री पाइनँ होइन। त्यसकारण यो सबै कुराहरूले अलिकति हामीलाई पनि वितृष्णा हुन्छ। यत्रो उद्योग छ, अर्बौँको लगानी छ, सरकारले अलिकति नीति नियम, किनभने यो भर्खर हुर्किँदै गरेको इन्डस्ट्री हो। हामीले भारतसँग हलिउडसँग फाइट गर्न सपना देख्ने कुरै आउँदैन। स्वर्णिमजी गइसक्नुभयो, म अर्थविद पनि हो, उहाँलाई सुनाउन रहर थियो। तर एनिवे त्यो नीति, यो सबै कुरा गभर्मेन्ट्स भनेको यस्तो चिज हो कि देशको हरेक कुरालाई चलायमान बनाउने या त्यसलाई धाराशायी गरिदिने उहाँहरूको हातमा हुन्छ। जस्तै होमस्टे, पर्यटन क्षेत्र, सिनेमा क्षेत्र, कुनै पनि क्षेत्र यदि मूल जरै लेखिएको छ भने हाँगा बिगाले केही पनि गर्न सक्दैन।
हजुर हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा एउटा प्रश्न छ प्रेमजी त अब यहीँको लोकल हुनुभयो, उहाँलाई धेरै सोध्नै परेन। सायद तपाईँ चाहिँ यो प्राकृतिक चिकित्सालय जसले हामीलाई आतिथ्यता दिएको छ, आज तपाईँ 4-5 घन्टादेखि यहीँ बसिरहनु भएको छ। यसभन्दा अगाडिको प्यानलमा हामीले त्यही विषयमा बहस पनि सुन्यौँ। यति सुनिसकेपछि प्राकृतिक चिकित्सालयको बारेमा के भन्नुहुन्छ?
अनि यो एकदम जुन अहिले एलोपेथी जुन किसिमको महँगो भएर गइरहेछ, एकचोटि ब्लड टेस्ट गर्नु गयो भने मात्रै पनि 12,000 रुपियाँ मिनिमम, भिटामिन डी चेक गर्यो 4,000, बी चेक गर्यो 3,000। हाम्रो देशको औसत नागरिकले एफोर्ड गर्न नसक्ने विधि हो त्यो। र यो विधि मैले भने मेरो दिदीलाई पठाएको थिएँ, मेरो भाउजूलाई पठाएको थिएँ, मेरो घरबाट 4जना आएर यहाँ लगभग 1.5 महिना जति बसेर ट्रिटमेन्ट गरेको। हाम्रो माटो र हाम्रो जल पानीबाट जुन किसिमको उपचार हुन्छ यहाँ। अघि मलाई सबभन्दा मनमा चुसुक्क लागेको कुरा के थियो थाहा छ? कोभिडमा मैले मेरो दाइ गुमाएँ, सायद मैले यहाँ ल्याएको भए बच्नुहुन्थ्यो कि, त्यस्तो फिल भयो मलाई।
त्यो त देखियो, यहाँ जति उपचार गरे कसैले पनि ज्यान गुमाउनु परेन।
हो, 779 मान्छे आउनुभएको, 779 मान्छे नै स्वस्थ भएर यहाँबाट जानुभयो। सरले भन्नुभयो कि गाडीका गाडी मान्छे लिएर आएँ, सबैलाई स्वस्थ गरेर पठाउनु भयो। मैले हेम्स हस्पिटलमा राखेँ, मैले दाइलाई भेट्न पनि पाइनँ, दाइ भेट्नुभयो। बिल आयो लगभग 12 लाख रुपियाँको। होइन, पैसा त त्यस्तो स्थितिमा कुनै माने राख्दैन, तर के भने यदि त्यति खर्च गरेर मैले उहाँलाई बचाउन सके भए भन्ने प्रश्न उठ्छ। र मलाई के लाग्यो भने यो 779मा 800 हुनुहुन्थ्यो होला मेरो दाइ आए र 800जना मान्छे बाँचेर जानुहुन्थ्यो होला, र आज मैले दाइ गुमाउनु पर्दैन। यो विधि हाम्रो देशको लागि एकदम आवश्यक छ, स्पेसल्ली निम्न आय भएका व्यक्तिहरूको लागि, जसले काठमाडौँको त्यसलाई त म त 5 तारे होटल भन्छु, हस्पिटल भन्दिनँ, त्यो अफोर्ड गर्न सक्नुहुन्न। त्यस्तो त नेपाल अधिराज्यभरि जिल्ला जिल्ला नगरपालिका नगरपालिकामा खुल्नुपर्छ यो चिज।
हस्, यहाँहरूको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
जाँदा जाँदै
धन्यवाद छ सरलाई।
यत्रो कन्भर्सेसन भयो, धेरै मनका तिक्तताहरू बहुत उकलियो, किनभने स्थिति नै त्यस्तै छ। कलाकार हुँ, एउटा सानो डायलगबाट अन्त्य गरिदिन्छु।
प्लिज
यो सबै क्षेत्रको हामी नेपालीहरूले लाई अप्लाई हुन्छ कि जस्तो अनुमति मागे।
प्लिज।
यो चाहे नेपालको फिल्म सेक्टर होस्, चाहे होमस्टे होस्, चाहे यो यस्तो आयुर्वेदिक चिकित्सालय होस्, यो सबै हामी यसरी प्यानल डिस्कसन गर्दाखेरि मनको तिक्तता बोक्न पर्दाखेरि मलाई यस्तो भन्न मन लाग्छ। भोज खान आउँछन्, भोज खान आउँछन्, आउँदैनन् हामी हुँदामा बिरामी। भोज खान आउँछन्, आउँदैनन् हामी हुँदामा बिरामी, किन पो चाहियो बाँच्दाको जन्ती मर्दाको मलामी। यही नै हो।
हस्, धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई। आज हामीले यो चौथो संस्करणको घडियाल काव्य उत्सवमा यो दोस्रो सेसनमा रहेर सिनेमाले पर्यटन प्रवर्धन कति भ्रम कति यथार्थ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो कलाकार सदाबहार नायक सरोज खनाल, र होमस्टे महासङ्घका केन्द्रीय अध्यक्ष प्रेमशङ्कर मर्दनिया। एपिएफएमको आयोजनामा भइरहेको यो चौथो संस्करणको गडियाल काव्य उत्सव 2082 अन्तर्गत हामीले दोस्रो चरणको यो प्यानल डिस्कसन आजको लागि यहीँ अन्त्य गर्ने अनुमति माग्छौँ। हामी सबलाई बिदा दिनुहोस्। नमस्कार।
मायाको चिन्ह वितरणका लागि दिपेश गडरियाज्यूलाई अनुरोध गर्छु र ग्रहणका लागि होमस्टे महासङ्घका केन्द्रीय अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। चित्रका गोठालो सरोज खनालज्यूलाई यो मायाको चिन्ह ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सेसनको सहजकर्ता बोमलाल गिरीज्यूलाई मायाको चिन्ह ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ल, एउटा यो सेसनको हामी सामूहिक फोटो खिच्छौँ र त्यसपछि हामी धन्यवाद छ यहाँहरू चारजनालाई। अब हामी अर्को सेसनमा लाग्दैछौँ, काव्यका कुरा गर्छौँ, आगानीमा लिटरेचर। यो काव्य सेसनलाई सहजीकरणका लागि म गजलकार लेखराम सापकोटालाई अगाडि निम्त्याउँछु। व्यक्तित्वहरूलाई कृपया अगाडिपट्टि आएर बसिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यो सेसनमा काव्य वाचन सुन्छौँ र आजको कार्यक्रम हामी यहीँ सक्दैछौँ।